हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
लासलाई हामीले चाहिँ ट्याङ्की मुनि देखेका हौँ होइन। ट्याङ्की कम्तीमा पनि 4 फिटदेखि 6 फिटको थियो, तर मान्छे झुन्डिएको सल 3 फिट जति तल आएको थियो। त्यहाँ मान्छे झुन्डिएर मर्छ भन्ने कुनै पनि हामीले विश्वासै गर्न सक्दैनौँ। हामी अहिले लास उठाउँदैनौँ। मात्र रातको 3 बजिसकेको थियो। रातको 3 बजिसकेपछि मात्र हामीलाई 2 घन्टा मात्र लास रोक्नुहोस्, हाम्रो सञ्चारकर्मी समाचारदाताहरू आउँदैछन्, हामी आफ्नो गतिविधिले लास उठाउँछौँ, हाम्रो पनि आफ्नै संस्कार छ, संस्कृति छ, त्यो संस्कार अनुसार चाहिँ हामी लास उठाउँछौँ भन्दा हामीलाई जबरजस्ती लाठीचार्ज गरेर दमन गरेर हामी पब्लिकलाई दमन गरेर चाहिँ हामीलाई घरबेटी घरबाट जसरी प्रहरीले पनि लत्याए घरबेटीलाई संरक्षण दिँदै यसको बदलामा घरबेटीले हाम्रा प्रहरी साथीहरूलाई के कति दयामाया ममता दिए यो त हामीलाई थाहा भएन।
लाठीचार्ज गरेर तितर बितर बनाएर
राजनीतिक दबाब कति आयो यो पनि हामीलाई थाहा भएन।
उहाँहरूलाई लिएर आएँ, लिएर आएर लास देखाउने काम भयो। भेट्न जान्छु भनेको थिएन, तपाईँ मिडियाहरूको मान्छे, गल्ती नबोल्नुहोस्, म गल्ती बोल्दिनँ। भेट्न जान्छु कहिले भन्नु भएन, फोन गर्छु भन्नुभयो। होइन, त्यहाँ टिपेको छ, त्यहाँ हिजो त्यो पोस्टमार्टम गर्ने बेलामा पनि यति यति पैसा लगेको छ भनेर टिपेको छ। अलिकति यसो गर्नु, मुखै घोचिदिने हो कि क्या हो? ठाउँ छ भन्दैमा त जे पनि गर्न त भएन नि, मुखैमा आइसकेको। पहिला काम नसिक्दा चाहिँ 2000 दिन्छु, काम जाने पछाडि 3000 भनेर अहिले कुरा भएर छ नि त।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
तपाईँहरूले जसको घटना घट्यो उहाँको प्रत्यक्ष लास देख्नु भएको थियो, जो कुन स्थितिमा देख्नु भएको थियो त तपाईँहरूले उहाँको लासलाई?
लासलाई हामीले चाहिँ ट्याङ्की मुनि देखेका हौँ होइन। ट्याङ्की कम्तीमा पनि 4 फिटदेखि 6 फिटको थियो, तर मान्छे झुन्डिएको सल 3 फिट जति तल आएको थियो। त्यहाँ मान्छे झुन्डिएर मर्छ भन्ने कुनै पनि हामीले विश्वासै गर्न सक्दैनौँ, हामी विश्वस्त हुन सक्दैनौँ। र हामी
ट्याङ्की कस्तो ठाउँमा छ? एकदम खुल्ला ठाउँमा छ कि
सबभन्दा माथि
खुल्ला ठाउँमै छ, एकदम सबैभन्दा माथिको तहमा चाहिँ सबैभन्दा एकदम 4 फिट भन्दा नि तलै छ।
खुल्ला ठाउँ
अनि एकदम सलको चाहिँ त्यो सलको चाहिँ अझ तल चाहिँ बाँधेर घोडा टेकेको अवस्थामा देखिएको थियो।
घोडा टेकेको अवस्थामा?
हजुर,
तपाईँहरूलाई चाहिँ के लाग्छ त यो?
अनि लासको प्रक्रिया चलि नै रहेको थियो होइन। मुजुल्का उठाउने क्रममा मेरो पनि नाम लेखिएको थियो त्यहाँ। हामीसँग प्रतिबद्धता चाहिँ प्रहरीसँग के भएको थियो भने हामी अहिले लास उठाउँदैनौँ। मात्र रातको 3 बजिसकेको थियो। रातको 3 बजिसकेपछि मात्र हामीलाई 2 घन्टा मात्र लास रोक्नुहोस्, हाम्रो सञ्चारकर्मी समाचारदाताहरू आउँदैछन्, हामी आफ्नो गतिविधिले लास उठाउँछौँ, हाम्रो पनि आफ्नै संस्कार छ, संस्कृति छ, त्यो संस्कार अनुसार चाहिँ हामी लास उठाउँछौँ भन्दा हामीलाई जबरजस्ती लाठीचार्ज गरेर दमन गरेर हामी पब्लिकलाई दमन गरेर चाहिँ हामीलाई घरबेटी घरबाट जसरी प्रहरीले पनि लत्याए घरबेटीलाई संरक्षण दिँदै यसको बदलामा घरबेटीले हाम्रा प्रहरी साथीहरूलाई के कति दयामाया ममता दिए यो त हामीलाई थाहा भएन।
लाठीचार्ज गरेर तितर बितर बनाएर।
राजनीतिक दबाब कति आयो यो पनि हामीलाई थाहा भएन।
तपाईँहरूलाई लासको स्थिति देख्दाखेरि चाहिँ हत्या गरेको हो कि उहाँले आफै सुसाइड गर्नुभएको, के लाग्छ त तपाईँलाई?
आफै सुसाइड भन्नुको मतलब म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने एउटा कुनै पनि राखेको बोतल त कुनै पनि ठक्कर बिना, कसैको ठक्कर बिना दायाँ बायाँ हुँदैन भने एउटा मान्छे हो, मान्छेलाई त कुनै पनि मानसिकता टचअप नभई त सुसाइड गर्ने कुनै पनि कारण हुँदैन। यसभित्र दालमा कालो कुनै न कुनै छ भन्ने मलाई लाग्छ।
कि तपाईँहरूलाई यस्तो लाग्छ कि उहाँहरूले एकदम मानसिक तनाव दिनुभएको थियो, यदि सुसाइड गर्नुभएको छ भने उहाँको तनावले गर्नुभएको?
हो, उहाँहरूले प्रत्यक्ष रूपमा भन्नुभएको छ कि घरबेटीले यहाँ प्रहरीको अगाडि नै भनेको छ, तपाईँहरूको अगाडि नै भनेको छ कि हामीले चाहिँ उहाँलाई किचनमा छिर्न दिँदैन थियौँ, खाना पकाउन दिँदैन थियौँ भन्नुभएको छ। खास त्यही तनावले त्यो भएको हो कि भन्ने आशंका हामीले शङ्का गर्नु स्वाभाविक कुरो हो, तर खास कुरो के हो अहिलेसम्म हामीले पनि जानकारी पाउन सकेका छैनौँ।
सर, तपाईँले त यति धेरै विवरण बुझिसक्नु भएको छ, तपाईँको विचारमा चाहिँ के लाग्छ, उहाँले सुसाइड गर्नुभएको थियो कि उहाँको कसैले हत्या गरेको थियो?
यसमा मैले भन्नुपर्दाखेरि जबसम्म मानिसलाई केही तनाव नभएसम्म त्यो सुसाइड गर्ने आवश्यक पनि थिएन। र एउटा कुरा देखिएको छ पुलिसको मुजुल्कामा जहाँसम्म हिजो पढेर सुनाउँदाखेरि र पछाडिको ढाँड पनि तल भुइँमा टेकिएको र दुईटा घुँडा पनि टेकिएको र एउटा हातको मुठी पनि यसरी बायाँ हातको मुठी पनि भुइँमा टेकिएको भन्ने एउटा मुजुल्कामा लेखिएको जुन मैले त्यो लास देखिएको छैन र त्यो मुजुल्कामा जुन उठाएको देख्दाखेरि चाहिँ अब खासै त्यसरी आत्महत्या गर्ने हो भने कि हामीले प्रत्येक ठाउँमा हरेक ठाउँहरूमा यो घटनाहरूमा हामी जाँदाखेरि कि तन्त्रकै माथि झुन्डिएको हुन्छ कि केही न केही 2 इन्चसम्म जमिनबाट खुट्टा माथि नै हुन्छ, जहिले तहिले 2 इन्च कि खुट्टा माथि जमिनभन्दा माथि भएको हुन्छ कि माथि अलि अल्गोमै भएको हुन्छ र त्यसरी घुँडा भुइँमा टेकिएको अवस्थामा आत्महत्या गर्यो भन्ने यसमा मिल्दैन। मेरो ठाउँमा के छ भन्दाखेरि यहाँ केही तनाव थियो र अघि पनि कुरा निस्किसक्यो र त्यो भित्र पनि केही छुन नहुने चिजहरू या छुइदियो या गर्न नहुने कुरा केही गर्यो या त्यहाँ त पानी छुनु पर्यो अनि खाना छुनु पर्यो या सधैँ गरिरहने ठाउँमा केही छुवाछुतको भेदभाव त त्यत्तिकै रहेछ भन्ने कुरा बुझेर पनि मैले त्यो भित्रको कुनै केही न केही दालमाथिको कालो केही छ, केही न केही चाहिँ नभएसम्म हाम्रो चेली त्यसैको मर्ने थिएन, त्यो बहिनी मर्ने थिएन र एउटा केही न केही कसर भएर नै उहाँ मरिएको छ या मारिएको छ। त्यो भएको विषयमा छिटोभन्दा छिटो यसको हरेक मिडिया साथीहरूले र अन्य हाम्रो हरेक क्षेत्रबाट चाहिँ यसको छिटोभन्दा छिटो कार्यान्वयन हुन सकोस् हाम्रो माग हो।
दिदी, तपाईँले त उहाँलाई खुद आफै ल्याउनु भएको थियो, तपाईँले ल्याउँदाखेरि घरको माहौल चाहिँ के थियो? उहाँहरूले होइन यस्तो केटीको मेन्सुरेसन हुँदाखेरि हामीले यस्तो पानी बाँड्छौँ, यस्तो टाइपको कस्तो कस्तो खालको चाहिँ स्थितिमा तपाईँले ल्याउनु भयो त?
ए त्यो मेन्सुरेसनको कुरा केही भएन। मैले उहाँहरूलाई लिएर आएँ, लिएर आएर लास देखाउने काम भयो। देखाए पछाडि अनि अरू केही कुरा भएको थिएन,
लासको कुरा गरेको छैनौँ हामीले। जुन बेला तपाईँले उहाँलाई घरमा ल्याउनु भयो, उहाँहरूको घरमा ल्याउनु भयो, त्यति बेला उहाँहरूले होइन हामीलाई यस्तो मिन्स भएको बेलामा यस्तो बाँड्छौँ उस्तो बाँड्छौँ त्यस्तो खालको मान्छे चाहियो भनेर कस्तो खालको मान्छे चाहिँ माग गर्नुभएको थियो उहाँले?
त्यस्तो कुरै भएको थिएन, कुरै भएको थिएन। काम गर्ने मान्छे चाहियो भन्नुभएको थियो, काम गर्ने मान्छे ल्याएको थियो, केही कुरा भएको छैन मसँग।
के भन्नुभएको थियो उहाँले? म पढाइदिन्छु कि म महिनामा पैसा दिन्छु भन्नुभएको थियो?
पैसा दिने, पैसा दिने भनेर ल्याएको थियो।
कसले तपाईँलाई दिन्छु भन्नुभएको थियो कि उहाँलाई दिन्छु भन्नुभएको थियो?
होइन, उहाँले दिने, म दिउँला, उहाँहरूले दिए पछाडि ल्याएर म दिन्छु भनेको थियो।
तपाईँले उहाँलाई कति वर्ष हुँदाखेरि चाहिँ ल्याउनु भएको थियो?
अब त्यो यकिन थाहा छैन, उहाँको बुवा आमासँग सोध्नुहोस्, ठुलै थिइन् ऊ।
उहाँ कति वर्ष ठुलै थिइन्? त्यसपछि यहाँ उहाँ त आजसम्म 4 वर्ष भयो अरे उहाँ काठमाडौँ आएको
3 वर्ष 4 महिना भएको
भयो। अनि त्यसपछि एक फेरा पनि घरमा जानुभएको थिएन अरे। घरमा तपाईँले पैसा पुऱ्याइदिनु भएको थियो घरमा?
हो।
त्यति बेलामा उहाँको स्थिति के छ कस्तो छ भनेर उहाँको फ्यामिलीले म भेट्न जान्छु भनेर पनि भन्नुभएको थियो अरे, तपाईँले केही भन्नु भएन अरे?
होइन, भेट्न जान्छु भनेको थिएन। तपाईँ मिडियाहरूको मान्छे, गल्ती नबोल्नुहोस्, म गल्ती बोल्दिनँ। भेट्न जान्छु कहिले भन्नु भएन, फोन गर्छु भन्नुभयो। फोन गर्छु भन्दाखेरि मैले मेरो मोबाइलबाट धेरैचोटि फोन गराएको छ, उहाँको आमालाई सोध्नुहोस्। सोद्धाखेरि मैले मेरो मोबाइलबाट फोन हप्ताको 2 चोटि पहिला सुरुमा गर्नुहुन्थ्यो, पछि महिनाको एकचोटि आउनुहुन्थ्यो, फोनमा गफ गर्नुहुन्थ्यो। त्यस पछाडि भएन, सधैँ कति तपाईँकोमा आउनु फोन गर्नलाई, नम्बर दिनुहोस् न, हामी अहिलेको जमानामा मेरो छोरीसँग छ, ज्वाइँसँग छ, म नम्बर लिएर जान्छु, फोन गर्छु भन्नुभयो। फोन गर्छु भनेपछि मैले नम्बर टिपेर उहाँलाई दिएको छ, उहाँको छोरी जेठी छोरीसँग गफ हुन्छ। अनि त्यस पछाडि नि अस्ति मसँग सोध्न आउनुभएको थियो, के छ हाम्रो छोरीको खबर भन्नुभयो, ठिक छ भने मैले।
हामीले गलत कुरा बोल्ने हुँदैन दिदी, हामीले एक्ज्याक्टली कुरा जे सुन्छौँ त्यही कुरा भन्छौँ।
हो, गलत कुरा नसोध्नुहोस्। हो, जे
तपाईँलाई मेरो प्रश्न एउटा के भने, तपाईँले हिजो भन्दै हुनुहुन्थ्यो महिनाको 2000को दिने भन्ने हिसाबले उसलाई ल्याएको भन्नुभयो, उहाँ घरपट्टिले भन्नुभयो 3000, 1000 चाहिँ के तपाईँ कमिसन हो कि क्या
होइन होइन, यस्तो पहिला सुरुमा ल्याउँदा काम सिक्या हुँदैन, 2000 दिने भन्नुभयो, अहिले 3000 दिएको रहेछ।
हो?
हो,
अनि अहिलेसम्म जम्मा तपाईँले कति हजार बुझाइदिनु भयो त? जम्मा सुन्नमा आएको त 33,000 मात्रै अरे 4 वर्षमा
होइन, त्यहाँ टिपेको छ, त्यहाँ हिजो त्यो पोस्टमार्टम गर्ने बेलामा पनि यति यति पैसा लगेको छ भनेर टिपेको छ, त्यसमा 3000 छुट्या रहेछ भनेर मैले हिजो बुवा आमासँग पनि भनिसकेको छु। उहाँले ढाँट्नु भएको छैन, आमाले जति पैसा बुझिएको छ त्यो सबै कुरा लेखेको छ।
हजुरले सहयोग गर्नुभयो, तर त्यसको फाइदा तपाईँलाई केही तपाईँले फाइदा लिनु भएको छैन होइन?
मैले 1 रुपियाँ फाइदा लिएको छैन,
कुरा सुन्दा त्यस्तो भयो। 3000 उहाँले दिएको भन्नुहुन्छ, तपाईँ भन्नुहुन्छ 2000, अनि फेरि 1500 फेरि।
1 रुपियाँ लिएको छैन। अहिले घरपेटी पनि यहीँ हुनुहुन्छ, अनि आएर आमा बुवा पैसा लिने पनि हुनुहुन्छ, मैले 1 रुपियाँ लिएको छैन।
त्यही त हिजो तपाईँले सुन्नुहोस् न, हिजो
म आफै दुःख गरेर खाने मान्छे, किन
सिधै
तपाईँले
अर्का पैसा लिने?
भनिदिनु न आफ्नै घरमा लिएर आएको काम गर्न सक्दैन।
के सुन्यो भने घरबेटीले 3000, तपाईँले 2000मा कुरा भएको 1500 मात्रै दिएको।
होइन, पहिला काम नसिक्दा चाहिँ अलिकति यसो गर्नु, मुखै घोदिने हो कि क्या हो? ठाउँ छ भन्दैमा त जे पनि गर्न त भएन नि, मुखैमा आइसक्यो। अनि भनिहाल्छु नि, सोध्नु न।
मैले सोधेको चाहिँ भन्नुहोस् न, त्यही त 3000 भन्ने कुरा सुन्नु, मेरो कुरा सुनिदिनु, 3000 भन्नुभयो होइन,
होइन, यस्तो पहिला काम नसिक्दा चाहिँ 2000 दिन्छु, काम जाने पछाडि 3000 भनेर अहिले कुरा भएर छ नि त।
काम नसिक्दा 2000 भनेको मतलब माथि त 1500 हो नि त।
अब काम त होइन 1500 होइन, उहाँले यति म मासिक यसरी ल्याएको छैन भने होइन,
हिजो हजुरले भन्नुभएको त्यो चाहिँ
यसरी लग्यो महिनाको यति भनेर बुवा आमाले नि खोज्नु भएन। त्यही अनुसार जति यहाँबाट दिएको थियो त्यति नै मैले उहाँ पुर्याइदिएको छ।